हामी यस किलिम G4 rest park घुमिसकेपछि, यहाँको अवलोकन गरिसकेपछि हामी चाहिँ अब पुनः रिटर्न ब्याक हुँदैछौँ र हामी यहाँबाट फर्किँदैछौँ। हामी अब रिटर्न ब्याक भएर यहाँबाट टक्क यो सौन्दर्य दृश्यहरू हेर्दै हेर्दै दौडिरहेका छौँ। अब हामी हिँड्दैछौँ, यहाँदेखि फर्किँदैछौँ। हाम्रो सबै यो ग्याङहरू, यो सबै हाम्रो ग्रुप हो। हाम्रो यो सबै जति पनि बोट छ, यो सबै हाम्रो ग्रुपहरूको, हाम्रो ग्याङहरूको बोटहरू हो। र हामी एउटा यो बोटमा छौँ, उतातिरको सबै बोटमा अरू साथीहरू हुनुहुन्छ। र हामी यो बोटमा टक्कै घुमेर दौडिरहेका छौँ, हामी हिँडिरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ, एकदमै बोट स्पिड छ, स्पिड तपाईँ देख्न सक्नुहुन्छ। एकदमै बोल्दा पनि हाम्रो साउन्डहरू सबै दबेर यो पानीको छाल, यो तपाईँ देख्न सक्नुहुन्छ, यो पानीको फोर्स, यो बोटको स्पिडले गर्दा, हावाको वेगले गर्दा हाम्रो साउन्डहरू एकदमै बोल्दा पनि एकदमै क्लियर आइरहेको थिएन, त्यहाँ रेकर्ड राम्रो भएन। त्यसकारण मैले प्लस पछाडि यो रेकर्ड गरेर राख्दैछु। तपाईँ देख्न सक्नुहुन्छ, बोटको स्पिड एकदमै एकदमै स्पिड छ। पानीको त्यो तपाईँ छाल देखेर, पानीको फोर्स त्यहाँ देखेर पनि तपाईँ देख्न सक्नुहुन्छ। मैले चाहिँ केही कुराहरू त्यहाँ बोलिरहेको थिएँ, एकदमै रमाइला दृश्यहरू देखेर एकदमै मन खुसी भएर म चाहिँ बोलेको बोलै थिएँ, तैपनि त्यो साउन्डहरू क्लियर नआएको कारणले मैले त्यो राख्न सकिनँ। त्यसको लागि मैले त्यो साउन्ड, ओरिजिनल साउन्ड अहिले त्यहाँ छैन र मैले तपाईँलाई पछाडि थप रेकर्ड गरेर राखिरहेको छु। यो साउन्ड चाहिँ एकदमै स्पिड छ, हाम्रो बोट स्पिड तीव्र छ, तीव्र छ। र वरपरको दृश्य, पानीको छाल, पानीको फोर्स, यो त्यस्तै खालको एकदमै वातावरण भएर एकदमै खुसीले एकदमै कति रमाइलो लागिरहेको थियो। वरपरको यस्तो राम्रो सुन्दर दृश्यहरूलाई मैले एकदमै मन थाम्नै सकिनँ। त्यसैले भिडियो एउटा रेकर्ड कैद गरेर भिडियो मार्फत एउटा सम्झनाको लागि हाम्रो यो ग्रुप, हाम्रो बोटभित्र बसिरहेका सबै साथीहरूको सबै भिडियो क्याप्चर गर्न मलाई मन लागेर क्याप्चर गरिरहेको छु र क्याप्चर गरेर यो एउटा मेमोरी मैले राखेको छु। तपाईँ देख्न सक्नुहुन्छ, वरपरको यो सुन्दर दृश्य देख्न सक्नुहुन्छ, हरियाली, वन जङ्गल, टक्क ठुला ठुला चट्टानहरू बिचमा यो समुद्रको एकदमै सौन्दर्यता, यो देख्दा एकदमै आनन्द महसुस हुन्छ। तपाईँ देख्न सक्नुहुन्छ, बोट एकदम स्पिड दौडिरहेको छ। वरपरको एकदम सुन्दर दृश्य हेर्दै रमाउँदै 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 हाम्रो यात्रा चाहिँ अगाडि बढिरहेको छ। हामी एउटा त्यस्तो ठाउँमा जाँदैछौँ जुन ठाउँ एकदमै रमाइलो, एकदमै सौन्दर्यता छ। त्यो ठाउँको हामी सबै भिडियोहरू तपाईँलाई देखाउनेछौँ, तपाईँ देख्न सक्नुहुनेछ। यो सबै दृश्य एउटा टक्क सम्झनाको लागि मैले एउटा भिडियो बनाएर राखेको छु। सबैजनाले हेर्ने जति साथीहरूले लाइक गर्नुहोला। तपाईँहरू पनि यस ठाउँमा जान चाहनुहुन्छ भने जानुहोला, घुम्नुहोला, रमाइलो गर्नुहोला, रम्नुहोला। र तपाईँहरू देख्न सक्नुहुन्छ, बोट एकदमै तीव्र गतिमा दौडिरहेको छ। वरपरको यो दृश्य सौन्दर्यता तपाईँलाई एकदमै तपाईँहरूको लागि मैले बनाएर भिडियो राखिदिएको छु। तपाईँहरू हेर्नुहोला, मेरो भिडियोलाई माया गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने मलाई फलो गर्नुहोला, सपोर्ट गर्नुहोला। म यस्तै यस्तै एकदमै रमाइला रमाइला भिडियोहरू, यस्ता यस्ता सौन्दर्यता, प्राकृतिक सौन्दर्यताले भरिपूर्ण ठाउँका यस्ता दृश्यहरू एउटा भिडियोमा कैद गरेर मैले तपाईँहरूमाझ ल्याउनेछु। तपाईँहरूले यस्तै गरी माया र सपोर्ट गरिराख्नुभयो भने म यस्तै यस्तै भिडियोहरू तपाईँहरूलाई फेरि पनि देखाउनेछु। र यो भिडियो तपाईँले हेरिसक्नुभयो, यो भिडियो तपाईँहरूको लागि राखिदिएको थिएँ र तपाईँहरूले साथ सपोर्ट पक्कै पनि गर्नुहुनेछ। तपाईँहरू पनि यस्तै यस्तै ठाउँमा, रमाइला ठाउँमा जानुभयो भने भिडियो बनाएर राख्न सक्नुहुनेछ र अन्य व्यक्तिहरूले हेर्न सक्नुहुनेछ। त्यसैले मैले पनि त्यहाँको दृश्य हेरेँ, त्यहाँको सबै अवलोकन गरेर त्यहाँका रमाइला दृश्यहरू यस्तै भिडियो मार्फत कैद गरेर राखेको छु। तपाईँहरूले हेर्नुहोला। हामी टक्क घुमेर रमाइलो गरेर हामी फर्किसकेका छौँ। हामी फेरि पनि अब यहाँदेखि अर्को ठाउँ जानेछौँ र यो हाम्रो समुद्रको यात्रा यहाँनिर सकिसकेको छ।